Yes guys, ठिकै छ एकदम।
ठिकै छ। अनि अल्बिनाको साथीको नाम ल्याङ्मी। हजुर ठिकै हुनुहुन्छ, धन्यवाद। दार्जिलिङ पनि बाध्य बाध्य आएको, दार्जिलिङ पनि बाध्य बाध्य आएको, अहिले नि
लु तिमी कस्तो हिजो पनि मलाई राम्रोसँगले एडिट गर्नुपर्छ यसलाई। म त भनेको काजीरामा गोब्रे छोरा मैले अरे।
भयो। न भाइ कैसे हो कृतिका, ठिकै हुनुहुन्छ? हजुर तिमीलाई सम्झेर आएको है आज। हो मैले
नाटक नगर तिमीहरू,
लुफी चाहिँ रिसाइरहेको छ है। अब हाम्रो भेटी
तिनीहरूलाई पनि हामी नि एक घन्टा हराएर देखाउँछ कि त इरिटेट कतिको हुँदछ यहाँ।
मेरो भिडियो हेर्छ, मनपर्छ, thank you, keep loving है। ठुलो भएपछि नि हेर्नु ल मेरो भिडियो हुन्छ।
अहिले चाहिँ म राइड गर्दैछु। मलाई चाहिँ पछाडि बस्दा बस्दा वाक्कै लाग्यो नि, गल्यो थाक्यो होइन। अनि so I just want to ride भनेर चाहिँ मैले राइड गरेको छु अहिले चाहिँ।
सन्चै हुनुहुन्छ? तपाईँको आमालाई सोध्दै थिएँ भनिदिनुहोस् है।
मम्मी चाहिँ उहाँको एकदम बिग फ्यान है।
हजुर।
अनि रातो रानी फुले जैसा जमा तिमी फुल्यौ कलेजी। रिल्याक्स मोडमा गाइस हामी चाहिँ थाक्यो हामी।
हामी चाहिँ अब सुतेको।
भेडालाई चाहिँ एज अ प्रतीक के मान्छ भने चाहिँ भेडाको गोठालो चाहिँ अब प्रभु अनि भेडाहरू चाहिँ हामीहरू हौँ। त्यो अब
गाइस चाहिँ कृतिका प्रवीणले कहाँ लिएर आयो हामीलाई?
यो चाहिँ भ्यू पोइन्ट हो।
हामी तारेभिर गएको गाइस चाहिँ तारेभिर मात्रै जाने हो। हेरौँ अहिले के हुन्छ, नाम चाहिँ पुगिन्छ कि कतै होइन। ल त गाइस चाहिँ मेरो गोप्रोको ब्याट्री पनि डेड भयो है। फाइनली हामी एलएनको रुममा आइसकेको छ है। एलएन यहाँ, लुफी यहाँ, मेरो गोप्रो चार्ज गर्दैछु। मलाई त्यो मलाई त टेस्ट गरिसकेछ।
किन ढिलो कहाँ हरायो?
तिमी जोर्खा उयो जान्छ भनेर जोर्खापट्टि जान्छ, हामी माथिबाट आउँदैछौँ।
ए गाइस सुन है, दादा चाहिँ भन्छ मेरो ड्युटी छ ड्युटी छ भन्छ, तर घुम्नुको नामले गर्दा यति एक्साइटेड भएर उनीहरू त साँच्ची नै हामी यसलाई मात्रै भनेको थियो भनेर त उता वेस्टपट्टि पो लागेछ दादाहरू त।
होइन हौ, होइन हौ, म त कन्फ्युज भइनँ नि त। तिमी उता गयो कि यता कन्फ्युज भइनँ नि त, तिमी कन्फ्युज।
तपाईँ चाहिँ भन्छ होइन मेरो ड्युटी छ, मेरो यस्तो यस्तो हुन्छ।
अनि म निस्केको त अन्त लुफीले उता गयो होला भनेन नि त।
तपाईँ चाहिँ किन एक्साइटेड हुनुहुन्छ?
म त कहाँ थिएँ, म त जाने।
पुरा एक्साइटेड भएर गाइस साँच्ची नै घुम्नु जान्छ र झन् वेस्टपट्टि पो लागेछ।
यहाँ भिडियोमा देखिहाल्यो सबैले होइन। ल
थुक्पा चाहिँ
ल त गाइस चाहिँ हामी चाहिँ बेङ्गालदेखि सिक्किम छिरेर नि एलएनको रुममा आएर चाहिँ टाइपो खाँदैछौँ। ल को चाहिँ अर्कै छ बहिनी, खाउ न खाउ।
मेरो त टाइपो
एकैछिन एकैछिन सुखराज, सुखराज यहाँ त यो भात पकाइदिन पनि देखाइदियो होला कुनै दिन होला बाहिर एलएनको चाहिँ एलएनको सेफ चाहिँ एलएनको चाहिँ बेस्ट फ्रेन्ड हो, सानोदेखिको साथी हो।
उहाँ चाहिँ है हाम्रो स्पेसल कुक रहेछ है, सेफ। ए हो।
तर अब हुन चाहिँ पिएकै जतिकै बराबरै हो यहाँ आएपछि।
ल ल ल ल टाइपो खाँदैछौँ हामी। ल बेङ्गाल। ल त गाइस चाहिँ प्लान वाज चेन्ज है। सो हामी चाहिँ अब जाँदैछौँ, ऊ अगाडि छ तारेभिर जाँदैछौँ है। लुफी, मालती, एलेन एन्ड मी है। हामी चाहिँ खास अब ड्युटी जाने भएको सबैजना खासमा चाहिँ अन the plan. यस्तो यति छिटो प्लान भयो कि गाइस है, प्लान भएर चाहिँ हामी जाँदैछौँ अब तारेभिर। ल जाने हो तारेभिर तिमीहरू? कहाँबाट जानुपर्छ
बोक्सासँग जाँदैछु।
यता सिधै चढेर उकालो चढिहाल्छ नि त।
हो र?
यताकै
ल त गाइस चाहिँ अब हामी चाहिँ तारेभिर जाँदैछौँ होइन। अनि यस्तो अनप्लान भन्दा नि बाटोमा घरि वेस्ट जाने भन्छ, आमामा के हो यो? जाऊ छिटो, धुलोले केही देखिन। घरि वेस्ट जाने भन्छ, घरि कहाँ जाने भन्छ। ओ बाटो देख्दैछौ
अब प्लान चेन्ज गरेर हस्पिटल पो जान।
गाइस चाहिँ कुकुनीले मेरो कस्तो यहाँ काका टोक्यो टोक्यो नि हौ, भन्नै भएको छैन। त्यही भएर बिम अन्त कुकुर र कुकुर नि हौ।
कस्तो खालके रहेछ हौ है त्यो कुकुर त, दुईवटा थियो र एउटै थियो त हौ।
अँ कुकुर त राम्रै हो कि, त्यसलाई त उयो भएको कुकुर्नीले उयो गर्दाखेरि कि ए कुकुर्नी चाहिँ खत्तम हो गाइस। त्यस अरू कुरा छोडिदिनु कि हामी टुवर्ड्स तारेभिर जाँदैछ। अनि तारेभिर जाँदैछ, गोप्रोको ब्याट्री एकदम कम छ गाइस है। अनि उपरदेखि चाहिँ लुफीले आफ्नो बाइक आफै कुदाउनु हुन्छ। अनि त्यही हो गाइस है, I hope तपाईँहरूलाई भ्लग मनपर्छ होला भनेर होइन। अनि इन्जोय the vlog है। ल त गाइस चाहिँ welcome to south Sikkim.
अहिले चाहिँ म राइड गर्दैछु। मलाई चाहिँ पछाडि बस्दा बस्दा वाक्कै लाग्यो नि, गल्यो थाक्यो होइन। अनि so I just want to ride भनेर चाहिँ मैले राइड गरेको छु अहिले चाहिँ। अन्त अनुप चाहिँ पछाडि बसिरहेछ हो। अन्त के भन्नु र अरू त है। अहिले चाहिँ हामी तारेभिर जाँदैछ, पछाडि बसेर उछिटिनु खोज्दैछ।
तपाईँले देख्नुहुँदैछ अगाडि हामीलाई चाहिँ एकदम हतार छ, हतार। कज हामी गएर फर्किनु पनि पर्छ।
अब गरिदेऊ त गाई चाहिँ राइट now चाहिँ लुफीले बाइक कुदाउँदैछ अनि उहाँले नै आफ्नो भ्लग गर्नुहुँदैछ है, आफ्नो के मेरो भ्लग।
गरिदेऊ।
सो हामी चाहिँ अन the way Namthang अनि तारेभिर गएको गाई चाहिँ तारेभिर मात्रै जाने हो। हेरौँ अहिले के हुन्छ, नाम्ची पनि पुगिन्छ कि कतै होइन। यो त हाम्रो चाहिँ सब कुरा अन प्लान हुन्छ गाई चाहिँ, अनि रमाइलो पनि हुन्छ है। अगाडि त माथि र यसले लुफीले यहाँ कुदाउँदैछ।
तर यहाँको जुन चाहिँ यहाँको छ त्यही साह्रो मजा आउँछ। मेरो राइडमा डरायो भन्दै थिएँ कि, मेरो राइडमा डराउँदै रहेछ पछाडि बसेर ओ अरे। सो यो बाटो चाहिँ यति साह्रो मजा लाग्छ कि मलाई राइड गर्नु। अस्ति म सोलो राइड आएको थिएँ, त्यति बेला नै मलाई याद पाएको। म चाहिँ त्यति बेला चाहिँ नाम्ची गएको थिएँ।
ल त गएछ हामी चाहिँ अन the way Bhanjyang है। जस्ट हामी यो जग्गा चाहिँ मलाई आज फर्स्ट टाइम देखेको है, म कति हिँडेँ तर त्यतिखेर रिसेन्टली बनाएको यो है यो।
रिसेन्टली तर यो म आएकोदेखि चाहिँ म त 6 खेप 7 खेप भइसक्यो, तर आज तिमीहरूले हामी घुम्नु आएको र मात्रै म निस्किनु सकेँ क्या।
ए
अरू बेला त कामले आउनु पर्छ नि त।
त्यो जग्गा चाहिँ रिसेन्टली बनाएको रहेछ है। यो चाहिँ जिजस क्राइस्ट के हो भन त अलिकति, भनिदेऊ त अलिकति मात्रै।
This is a cross होइन, क्रस।
अँ
अनि त्यो dove is a sign of Holy Spirit हो, होली स्पिरिट।
अँ
अनि यहाँनिर चाहिँ भेडा चाहिँ चढाएको चाहिँ पहिलाको समयमा चाहिँ भगवान्लाई चाहिँ जब अफरिङ गर्थ्यो नि, प्रभुलाई चाहिँ अफरिङ गर्थ्यो, त्यो टाइममा चाहिँ भेडाको उयोहरू अफरिङ गर्थ्यो अब पहिला त्यो चाहिँ।
अँ
अब अहिले चाहिँ हामीले नयाँ नियमबाट चाहिँ हामी चेन्ज भएर भेडाहरू चाहिँ चढाउँदैनौँ। अनि भेडालाई चाहिँ एज अ प्रतीक के मान्छ भने चाहिँ भेडाको गोठालो चाहिँ अब प्रभु अनि भेडाहरू चाहिँ हामीहरू हौँ त्यो अब क्या, जसले खयाल गर्छ नि त।
ओके
अब हामी पनि हाम्रो भेडा चराउनु लाँदैन भने त्यसलाई माया गर्छ, त्योसँग बस्छ, पक्रिन्छ। सो त्यस्तै खालको सिम्बल हो। लायन चाहिँ एउटा किन के सिम्बल हो? Lion is a king of jungle होइन, and we accept that Jesus Christ is the king of the world है, जो चाहिँ अब स्वर्गमा हुनुहुन्छ। So that is it.
Okay guys, तपाईँले बुझ्नुभयो होला है, कति कुरा हामी त बुझ्न सक्दैनौँ होइन। अनि एकदम दामी छ यो है, दामी लाग्यो मलाई चाहिँ गाइस है। आउनु होला, तपाईँहरू पनि प्रे गर्नु होला है।
लुफी नाना यहाँ आउनु त,
हाम्रो लुफी यहाँ छ, मलाई त्यो
Come here.
यहाँ त आउनु।
त गाइस चाहिँ welcome to Tarebhir पो अरे भन्ज्याङ है। सो हामी जाँदैछ तारेभिर अनि बाइकमा चाहिँ म आइसकेको छु है। चाहिँ welcome to Sadham है, सधाम भन्ने जग्गा आइपुग्यो है। सधाममै छ हाम्रो तारेभिर। सो सबैजनालाई welcome to Tarebhir पनि है। तारेभिर पनि गाइस चाहिँ टाइममा बन्द हुन्छ है, जतिखेर पायो त्यतिखेर आउनु मिल्दैन।
Welcome to Tarebhir.
त गाइस चाहिँ हामी आइपुग्यो है तारेभिर। हामीले पास काटिसकेको छ है। यहाँभित्र छ नि पर हेडको 40 रुपिस। सो हामी एन्टर गरिसकेको छ तारेभिरमै। उतादेखि भ्यू देखिन्छ। एज you all know है, प्रायःले मेरो भ्लगमा देखेको होला, मैले लास्ट टाइम पनि गरेको थिएँ साथीहरूसँग आएर। सो आज चाहिँ हाम्रो टिममेट नै आएको छौँ होइन हामी, हाम्रो ग्रुप है त। ल त गाइस है भ्यू हेर्नु न कस्तो क्लियर आकाश छ है। हाम्रो तारेभिर यहाँ छ है,
अब हम चलेंगे, अब हम चलेंगे गाइस, आगे आगे जाएंगे, नीचे नीचे जाएंगे, यहाँ पे हम चलते रहेंगे जहाँ तक हमारा पैर हमें
हाम्रो दुई बहिनी उता छ ऊ।
चले जाएंगे, चले जाएंगे, चले जाएंगे। लुफी नाना पो रहेछ है, लुफी नाना
ल सो गाइस है फाइनली हामी आइपुग्यो है तारेभिर।
होइन होइन,
खै यसले र मैले अघिदेखि फोटो खिचेको, मैले खिचेको के अरे?
तपाईँ र मेरो चाहिँ कहिले खिचेको छैन है।
लुफी नाना जस्तो देखेँ अरे, छि अरे।
ल ल ल
होइन, मैले त ऊ माथिबाट हेरेँ होइन, ला को चाहिँ फोन चलाउँदो रहेछ,
यहाँ हेर्नु है, एक्सन।
हेरिरहेछ।
ओ तल के को भजन बज्दैछ।
सोचाइ चाहिँ एउटा राम्रो छ।
ल त गाइस फाइनली हामी आइपुग्यो है। अनि
ल अब नजाउँ भयो है, तारेभिर देखेँ
कहाँ जाने प्लान थियो, ड्युटी जानुपर्ने, यतै उतै भयो गाइस है। हामी आइपुग्यो। अघि हामी यहाँ पारीबाट हेर्दै आएको यो तारेभिर, यत्तिकै प्लान भयो घरि वेस्ट सिक्किम जाने, घरि कहाँ जाने हो, लास्टमा तारेभिर
के गर्नु? ए तलसम्म त जाउँ न आम्मामा, what do you mean?
कहाँ तल भनेको चाहिँ
आइपुग्यो है।
उहाँसम्म
त्यो पढासम्म त्यो उकालो आउँदा चाहिँ पाप हुन्छ अरू त के।
2 दिन भयो हामी भेटेको, हिजो र आज है। बाजेको बेसी, यति बेसी बाज्यो है,
बाजेको छुइनँ म त, मिलिरहेको छु, सबै बात छ।
बाँध्दै बाँध्दै हिजो
कस्तो बेहोरा छ
सो गाइस
दार्जिलिङ पनि बाँध्दै बाँध्दै गएको, दार्जिलिङ पनि बाँध्दै बाँध्दै आएको, अहिले नि
ल तिमी कसरी हिजो पनि राम्रोसँगले एडिट गर्नुपर्छ यसलाई।
गयो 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 छिटो।
म त भनेको काजीमा गोब्रो छोरा सुन मैले अरे।
भयो। सुन न, अब बाजे साजे भयो हो। अब यहाँ चाहिँ अब
एउटा कुरा मात्रै मैले अनुभव गरेको चाहिँ नि, हेभी नन लजिकल कुराहरू गर्दो रहेछ।
बाजेको बाजे गर्छ। हाम्रो टिममा चाहिँ एकछिन कुकुर बिरालो जस्तो छ होइन न, अनुप दादा रुफिना चाहिँ कुकुर बिरालो छ ल, एकछिन पनि बस्दैन यो बाजेको बाजे गरेको छ हो।
मलाई चाहिँ ब्यालेन्स, म ब्यालेन्सदेखि नै अगाएँ, रिचार्जदेखि नै।
यो तिमीलाई यादै छैन हौ भाइ, त्यो चाहिँ
ल त गाइस अब माथि छ।
सो दाजु बहिनी चाहिँ
आज चाहिँ हामी हिजो गएको थियो दार्जिलिङ है, स्टाइल मन्त्र है।
दार्जिलिङ
त्यहाँबाट चाहिँ हामी
सलुनमा। सो अब चाहिँ हामी जाँदैछौँ।
अब बिहानै फर्किनु पर्ने हो, बिहानै फर्केर चाहिँ हामी आफ्नो ड्युटी जानुपर्ने। अन्त 6 बजी नै उठेको होइन, बेलुका 2 बजी सुतेको होला, ड्युटी गएन है।
लास्टमा कोही ड्युटी गएन क्या, सबैको क्यान्सल भयो ड्युटी चाहिँ, सबैको छुट्टी मिलायो।
सबैजनाको छुट्टी, गभर्मेन्ट जब हो, म चाहिँ होइन प्राइभेट जब होइन गाइस, हाजिरामा काम बनाउँछ, उनीहरूले मलाई पनि जबरजस्ती राख्यो हो। तर केही छैन, रमाइलो भइरहेको छ होइन। तर त्यसको लागि चाहिँ हामी बिहान छिटो उठ्नु पर्ने थिएन जस्तो लाग्यो नि।
त टेन्सन नगर्नु, तपाईँलाई हामी नोक्सान हुनु दिँदैन। सो गाइस हामी सबै अब अनुदालाई चाहिँ पुरा बिघ्न माया गर्छ नि त होइन नि त, हामी अनुदालाई चाहिँ नोक्सानमा चल्नु दिँदैन क्या।
अन्त मालती, अनि तिम्रो त्यो के भनेको थियो स्टाइल मन्त्रमा कस्तो लाग्यो एक्सपिरियन्स?
के चाहिँ अब एकदम राम्रो नि। अन्त मेरो कपालदेखि न हिजो कस्तो खरेटो जस्तै थियो, अहिले हेर्नु यहाँनिर कुचो जस्तै भइरहेको छ सिधा।
यसको लागि त्यो स्टाइल मन्त्र के भइरहेको होला तपाईँलाई? योभन्दा अगाडिको भ्लग हेर्नुपर्छ गाइस, स्टाइल मन्त्रको चाहिँ।
त्यहाँनिर हेर्नुहोस् अनुदाले हालेको छ मेरो डरै लाग्दो भिडियोहरू होइन, तपाईँहरू देख्नु सक्नुहुन्छ त्यहाँ कस्तो थियो, अहिलेको कपाल देख्नु सक्नुहुन्छ मेरो।
सो यो पारी चाहिँ कहाँ कहाँ देख्दैछौ?
सो गाइस अहिले चाहिँ हामी तारेभिरमा चाहिँ देखाइदिनु यताको भिड।
हामी उ टिस्टा हो, अघि पारी थियो हामी,
यो पारीदेखि आएको हामी
यो पारीदेखि आएको। त्यो हेर
होइन, दार्जिलिङ कता हो दादा?
दार्जिलिङ यता उकालो।
यता उकालो यहाँदेखि आएको हामी। है यस्तो जग्गामा
त्यो यस्तै लाग्यो, यता लाग्यो, अब कता हो कता हो मन के यता हो।
यो चाहिँ होइन हौ, यो चाहिँ कसरी यस्तो भएको होला?
यो त्यो हाम्रो पापाले पहिला यहाँ पनि के गर्यो भन्नु
ए होइन नि, मलाई याद छ के भएको थियो अरे त पहिला चाहिँ उयो के भन्छ, उयो छ नि हनुमान भगवान्ले चाहिँ त्यो जुन चाहिँ त्यस्तो के उठाउने के भयो उठाउने त्यो उयसको यहाँबाट उकाएर लगाइदियो अरे नि त।
जु सञ्जीवनी बुट्टी
सञ्जीवनी बुटु बुटी
सञ्जीवनी बुटु अरे हो,
बुटी बुटी सञ्जीवनी बुटी
यहाँदेखि चाहिँ उकाएर लगेको अरे। त्यसो गर्दा यहाँ चाहिँ केही नभएको अहिलेसम्म पनि।
होला होला।
पारी है एउटा क्या देखिँदो रहेछ।
ल त गाइस चाहिँ म चाहिँ बसेँ रिल्याक्स मोडमा है, म स्लिपिङ मोडमा छु है। ए के गर्ने, बनाउनु पर्ने
भिडियो बनाउनु तिम्रो टर्न आयो।
हो र?
आम्बो हेब्बी आउने छ यहाँ पश्चिम, टक्कै त्यहाँबाट हल्का उठेर आउन।
के भन्नु मैले, के भन्नु अरे लुफी?
कह दो तुझे या दिल में,
मेरा के बोलो
के दो न के अरे
कह दो तुझे या दिल में रखे, कह दो तुझे या दिल में रखे।
यहाँ हेर त, अहिले तिम्रो यो राखिदिउँ कि अरू राखिदिउँ?
माथि माथि र 1 2 3 भएको ल, 1 2 3 4। हामी चाहिँ स्लिपिङ अरे रिल्याक्स मोडमा।
स्लिपिङ ब्युटी मेरो त ब्याग अप्ठ्यारो पारेँ नि त।
1 2 3 रिल्याक्स मोडमा गाइस हामी चाहिँ थाक्यो हामी।
हामी चाहिँ अब सुतेको त्यहाँनिर तारेभिरको टुप्पोमा।
अब गुड डे।
वाउ कस्तो दामी जग्गा।
भ्यू हेर्नु गाइस, कस्तो आकाश क्लियर छ आज है।
हल्का।
ये दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे। ये दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे। तेरे जैसा यार कहाँ, कहाँ ऐसा याराना, याद करेगी दुनिया तेरा मेरा अफसाना। रातो रानी फुले जैसा जमा, तिमी फुल्यो कलेजी माझमा मनको रहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने तारे सहर, सिन्दुर दिउला पोते दिउला माया बाकेर, चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर,
दिलमा राखेर।
चन्द्र दिउला दिउला। टन्नै रिल्सहरू बनायो है गाइस चाहिँ, फोटोहरू खिच्यो है, रात परिसक्यो। ए भ्यू हेर्नु न कस्तो दामी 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 देखिएको हेर्नु न गाइस।
के रिल्सको लागि।
ल त गाइस चाहिँ हाम्रो नमस्कार।
नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ? तपाईँको आमालाई सोध्दै थिएँ भनिदिनुहोस् है।
हाम्रो मम्मी चाहिँ उहाँको एकदम बिग फ्यान है, अनि अस्ति कल गर्नुभएको थिएछ, अनि हामी आउने प्लान चाहिँ गरिरहेको थियौँ कि त्यो प्लानै मिलेको छैन हौ।
हजुर हजुर हजुर। ए हजुर, अब एक दिन मजाले आयो ल।
मम्मीले हजुर मम्मी लिएर आउँछु नि म, मम्मीले नाम्ची घुमौँ भनेको हो, भ्याएकै छैन गाइस।
हुन्छ, thank you so much.
अनि हुन्छ
तपाईँको पनि म बिग फ्यान हो।
उहाँ चाहिँ यही सदमकै हुनुहुँदो रहेछ कि, मलाई थाहा छैन तपाईँ नाम्चीको होला सोचिरहेको थिएँ म त।
हजुर हजुर, म होइन यताकै
नाम्ची सदामी एउटै त पऱ्यो खासमा है फेरि।
नाम चाहिँ सदम एउटा।
नाम्ची डिस्ट्रिक्ट चाहिँ पऱ्यो तर जग्गा फालफालै हो नि हाम्रो।
रही भए पनि अब एउटा नाम्ची सदामी एउटै हुन्छ।
खुसी लाग्यो भेटेर तपाईँलाई है।
हुन्छ हुन्छ, thank you so much, nice to meet you है तपाईँलाई।
हुन्छ। अनि है हाम्रो अनि दुईजना ब्रदरहरू भेट भएको छ है,
अनुप दाको भ्लगमा
ल खुसी लाग्यो भेटेर है सबैजनालाई। ऊ ब्रदरलाई त ऊ समर लागेछ
यस्तो सिजनमा त
आज प्यान्टहरू फुकाल्नु लाग्यो केटाले, अन्त जाउँ है त्यसरी। ल ठिकै ठिकै हो।
हजुर
ल त गाइस चाहिँ अब हामी चाहिँ निस्कनु लागेको थियो है, फेरि यहाँ आएर कफी सफी पिएर चाहिँ निस्कनु लागेको अब चाहिँ, किनकि जानु छ टाढो। यो के नाम्ची जाने नजाने हो? नाम्ची
नाम चाहिँ भन्छ मालती?
फदमचिन नाम्ची भनेको जाने नजाने भनेको।
नाम चाहिँ किन को छ तपाईँको त्यहाँ भेट्नु?
अहिले तिमीले अहिले भर्खर उनीहरू प्लान गर्दै थिए, म त नाम्चीमै बस्छु त्यसो भने आउँदैन।
जानु जानु
हेर न के भन न अन्त के खाने?
खाना त भरे खाना।
आज हाम्रो सन अफ सिक्किम भेट्यो है, ऱ्यान्डमली भेट्दाखेरि मजा आउँछ है प्लान भन्दा पनि।
सरप्राइज नै भयो आज कि हो।
सरप्राइज भेट्दाखेरि त्यो फिलिङ्स देख्छ नि, अगाडि भेट्छ भन्दाखेरि चाहिँ अर्कै हुन्छ कि।
भाग्नु आँटेको थियो तर हामीले लिएर आएकै पक्रेर।
अब कहाँ आउँछ?
अब गाडीमा टाप लाग्नु आँटेको।
ए चिया खानुहुन्छ घरमा अलिकति मान्छे पकाएर आएको छ कि एक्लै छु हो, एक्लै छु
ठिकै ठिक छ। एक्लै हुनुहुन्छ?
एक्लै हुनुहुन्छ?
लु लु अब त्यसो भने, लु अब त्यसो भने चाहिँ।
त्यही भएर चाहिँ म एक्लै हो, सधैँ एक्लै छु, सधैँ एक्लै बस्छु
ए हजुर हजुर।
अन्त आमा आपा?
भनेर छैन।
ल भेज मोमो थुक्पा।
आमा आपा हुनुहुन्न तपाईँ?
बाबा चाहिँ हुनुहुन्छ, आमा चाहिँ बाबा नाम चाहिँ।
ओ म्याडम भेज मोमो थुक्पा।
कफी रहेछ बहिनी, ल तिम्रो लागि कफी। चिया कसको हो? तिमीको है? ल चिया आउँदैछ।
तिमी पनि चिनी हो कि नुन भनेर
चिनी आउँदा पनि भयो, नुन नआउँदा पनि भयो। तिमीले तिमी के गर्ने दार्जिलिङ ए काले नाम्ची जाने हो के गर्ने?
त
ल ब्रदर लाग्यो है हामी। हुन्छ हुन्छ ल ओ ल ल त guys let's
मेरोमा आउँदै आउँदैन, के गरेको छ अनुपले?
time to move.
ट्यागहरू उयो गरेको छ कि क्या हो?
के गरेछ न? ल ब्रदरहरू लाग्यो है हामी, ल नेक्स्ट टाइम भेटौँ न है, खुसी लाग्यो भेटेर। ल ल भेट्यो भने बोल है केटाहरू। ल ल त गाइस हामी तारेभिरबाट निस्किँदै गरेको अवस्था। सो हाम्रो सन अफ सिक्किम ब्रदर भेट भएको थियो है। ल भाइ लागे, हाम्रो सन अफ सिक्किम ब्रदर भेट भएको थियो, उहाँ चाहिँ यही सदमकै हुनुहुँदो रहेछ कि। अनि एज you all know है, सबै सिक्किमको मान्छेले प्रायःले चिन्नुहुन्छ होइन। अनि उहाँहरूको मुभी पनि छ भाले चोर, जुन चाहिँमा चाहिँ हाम्रो मालतीले पनि खेल्नु भएको छ है त्यो मुभीमा। ए क्यामेरा त गएछ, क्यामेरा त अघि झापझुप भइसकेछ।
त्यति लाग्यो।
ल त गाइस चाहिँ हामी त नाम्ची पो आइपुगेछ है। फर्किने मान्छे त नाम्ची आइपुग्यो गाइस है। के सोचेको थियो के के भयो है, हामी तेल लाउँदैछ अहिले चाहिँ।
नाइट राइड जानुपर्छ भन्दा पुग्छ होइन?
नाइट राइड त पुग्दैन नाना, के पुग्छ
अनि अहिले चाहिँ हामी के डे राइड गरिरहेको छ नि त।
अब यही हो त नाइट राइड। अब नाइट राइड चाहिँ please I strictly object this.
अन्त त यही हो त नाइट राइड त, पागल नि यस्तो
हजुर 50 त्यो भऱ्यो है।
भनेको त मैले पुग्छ भनेर।
तपाईँले नाइट राइडहरू चाहिँ नलाउनु।
अलिक हाल।
गाइस हामी चाहिँ अनप्लान नाम्ची आइपुग्यो है, अब कृतिका प्रवीण भेटेर जानुपर्छ।
काट्ने तपाईँबाट काट्ने त्यहाँबाट।
ल त गाइस चाहिँ we reach Namchi बजार है।
सरी।
तारेभिरदेखि के के भयो भयो आज हाम्रो दार्जिलिङदेखि नै के के भयो भयो है।
हाम्रो ग्रुप चाहिँ नि आज यात्रा पुरा
होइन, सबै कुरा अनप्लान।
अनप्लान हुन्छ क्या, तर होइन भाइब चाहिँ मिल्दैछ सबैजनाको, जाउँ भने जाउँ।
यो त खतरनाक अनप्लान भयो नि, खतरनाक अनप्लान भयो है। अनि प्रवीण कृतिकालाई फोन गर्छ, उहीँ बजारमा रहेछ। दाजु म त मानिसको के भन्नु, नाम्ची बजार। हेलो ब्रदर, हेलो, के हुन्छ? ल त गाई चाहिँ अल्बिना
Yes guys, ठिकै छ एकदम।
ठिकै छ? अनि अल्बिनाको साथीको नाम ल्याङ्मी।
ल्याङ्मी
हजुर ठिकै हुनुहुन्छ?
बिग फ्यान है त, बिग फ्यान तपाईँको।
धन्यवाद धन्यवाद धेरै धेरै।
म कुनै के भन्न आँटेको छ निकाल्नु होइन जानु भएको भन्दैन।
हजुर भन्नु न, भन्नु न अन्त भन्नु।
होइन,
होइन यता गर्दा फेरि एकछिन ल, बहिनीहरू भेट भएको छ। ऊ हाई हाई बहिनी, नाम भनिदिनु न।
प्रशान्ति छेत्री।
प्रशान्ति छेत्री। अनि तिम्रो बहिनी?
खिच्दैन।
यति साह्रो। Thank you. ल त गाइस, प्रवीण भाइ कैसे हो? तिमीहरूलाई भेट हुन आएको हामी चाहिँ आज चाहिँ।
होइन होला,
हो, अघिदेखि हामीले प्लान गरेको, अन्त
सो आज चाहिँ हाम्रो चाहिँ क्रिएटरको मिटअपै भएको रहेछ।
कल गर्ने हाम्रो कृतिका ऊ
फेरि आउँदैछु बजाउँदैछ। आज अचानक आउनु भयो त।
अचानक आएको, तिमीहरूलाई सम्झेर आएको, कसम हालेको होइन। अघिदेखि कल गर कल गर, उसले कलै गर्दैन छ हो। हेलो कृतिका, ठिकै हुनुहुन्छ? हजुर तिमीहरूलाई सम्झेर आएको है आज। हो मैले होइन,
झुक्कलमा
होइन होइन, अम्बो मैले हेरे क्रेडिट एक्लै नलिनु न।
हामीले भन्नु खोजेको नि, अब हामी बिजी भयो नि अघि कल गर्नु कि, मैले उसलाई चाहिँ कल गर्नु भन्थ्यो।
बस्नुहुन्छ आज?
आज हामी जान्छ हो, हामी चाहिँ सबै आज अनप्लान हो, सब अनप्लान हो।
होइन होला।
अहिले नचिन्ने त कुरै छैन नि हाम्रो मान्छेहरूले। अन्त उसले अघि कल गरेन।
म विराजसँग हामी यसको टाइममा
ल त गाइस है, हाम्रो बहिनीहरू भेट भएको छ है। हाम्रो बहिनी भेट्यो नि है। बहिनी नाम त के भन्नुभयो?
चैतन्य राई।
चेतना राई। के राई पो भन्नुभयो?
फुलुङ।
थुलुङ राई। म चाहिँ बन्त बोकिम राई है। अनि कुन क्लास पढ्छौ?
क्लास 3।
मेरो भिडियो हेर्छ, मनपर्छ? Thank you, keep loving है। ठुलो भएपछि नि हेर्नु ल मेरो भिडियो, हुन्छ? ल घर यहीँ नाम थियो?
रुम नाम थियो घर खोलौँ।
ए घर खोलौँ। ए ओके ओके, ल राम्रो पढ्नु ल, हुन्छ। त्यही नाम्चीमा एकछिन घुमेको है, यति साह्रो हामीले मेम्बर्सहरू हाम्रो है, फलोवर्स मेम्बर्सहरू भेट्यो है, फ्यामिली मेम्बर्सहरू भेट्यो, खुसी लाग्यो है, खुसी लाग्छ मलाई, रमाइलो लाग्छ है त्यसरी भेट्दाखेरि है। फोटो खिचेर खिचेर बसेको हामी होइन। म र एलेन माथि लुफीहरू चाहिँ माथि होटल गयो कि, होटल के खाना खानु गयो भनौँ न, रेस्टुरेन्ट। त्यसले गर्दा हामी चाहिँ बाहिर घुम्दै थियो, एकदम बेसी भेट्यो साह्रो बहिनीहरू है, खुसी लाग्यो भेटेर। अनि मैले मिठाईहरू पनि किनेर दिएँ उहाँहरूलाई होइन। त्यही हो, अरू त म केही दिन सक्दिनँ अहिले है। है ल ल त गाइस है, बल्ल हाम्रो टिम भेट्यो।
उज्जवल तिमी
टिमले छोडेर आएछ खाना खानु अगाडि अगाडि।
त्यो अलिक हाल्नुहोस् न।
एलेनले नि भुल्याएर भुल्याएर जुन भन्दा पनि मान्दैन हो। ए एलेनको फ्यान फलोइङ भेटेको भेटेको
भएको कुरा गरेँ।
बिजी भएर हो।
फेरि बाइक कुदाउन म पछाडि बस्छु।
उसो भए कसले कुदाउँछ?
ऊ अब कुद्छ, अनि पछाडि बस्छ मालिक।
के गर्नु मिलाउन। ल त गाइस है, के के हुँदैछ, कसो कसो हुँदैछ, धेरै मान्छे भेट्यो, खुसी लाग्यो होइन। प्रवीण कृतिका पर छ, उनीहरूले हामीलाई घुमाउनु लाने भन्छ, नाइट राइड है, कहाँ लाने हो कुनै थाहा छैन हो,
कस्तो ड्रेस चाहिन्छ साँच्ची भनेको माइन्डै आउँदैन।
खतरा छ। मालतीको बहिनी पनि भेट्यो, नाम त के पो थियो?
दिपा तिमीलाई याद नहुने नाटक है नाटक दादा
दिपा। दिपा मालतीको बहिनी त एकदम ब्युटिफुल रहेछ।
तिमीले रियलमा भेटेको थिएनौ?
राम्रै छ कस्तो मेरो बहिनी
रियलमा भेटेको
भेटेको नि, रियल भेटेको नि।
भेटेको, तर अस्ति कहिले नोटिस गरेको थिएन, आज चाहिँ किन आज चाहिँ नोटिस गर्यो?
आज चाहिँ अब हाइलाइट भएर बहिनी, त्यही हो है।
त्यति हो नि त। म चाहिँ मेरो बहिनी कस्तो साह्रो राम्रो छ होइन, ज्वाइँ बनाउनु भनेको हुन्छ के ज्वाइँ हुने मेरो ज्वाइँ हुने हो, जस्ट जोकिङ है।
राम्रो जय जय भने लाइक गर्छु म।
छ नि त अभियसली अन्त ज्वाइँ भयो भने त्यस्तो हेर्छु कि म यस्तो हेर्छु कि ज्वाइँलाई तपाईँहरू देख्नु सक्छ त्यहाँनिर भिडियो।
छ thank you. लु माथि चाहिँ अब बहिनीले, मैले बहिनी भन्दैछु, अब ज्वाइँ बनाउने भनेपछि त अब
अब पटाउने काम त तपाईँको नि त। अब म
भन्नु। ल त गाइस चाहिँ खोइ कहाँ जान लागेको हामी थाहा छैन। लुफी
नाटक नगर तिमीहरू।
चाहिँ रिसाइरहेको छ है। अब हाम्रो भेटी
तिनीहरूलाई पनि हामी नि 1 घन्टा हराएर देखाउँछ कि त इरिटेट कतिको हुन छ याद पाउँछ।
हराउन अन्त बाइकको चाबी हाम्रो त निस्किन्छ, गइन्छ हामी त। सो माथि लुफी
एउटा मान्छे भेट्नु हुँदैन हो, टालिएर कुदेको छ कुदेको छ, कहाँ गएको गएको होइन। अब खाना अर्डर गर्नु पनि के चाहिँ खान्छ होला भनेर चाहिँ फ्राइड राइस मगाएको, म भएन अरे उनीहरूलाई, भात चाहियो अरे।
मैले कहिले भएन, मैले भएन भने
जोसुकै होस् न, तिमीहरू दुईजना थियो, दुईजनामा जसले भने पनि एउटै हो।
माफ्यो हो।
गाइस है कृतिका प्रवीणले कहाँ लिएर आयो हामीलाई?
यो चाहिँ भ्यू पोइन्ट हो।
अघि अघि बिहानसम्म हामी त्यहाँ थियो,
त्यहाँ थियो दार्जिलिङमा
बेलुका हामी यहाँ छौँ गाइस है, वारिपारी। यो चाहिँ दार्जिलिङ रहेछ गाइस है। अनि नाम्ची चाहिँ यो
नयाँ नयाँ हस्पिटल त उयो के भन्छ माला दिदीको बहिनी बिहा उयो गर्छ नि त त्यहाँ।
उयो कोर्ट है, ए हस्पिटल हो त्यो। ए दिपु त्यहाँ गर्छ है।
हजुर
त्यो यही हो भ्यू पोइन्ट चाहिँ।
होइन माथि पनि छ नि त।
ए माथि छ है, माथि जानु पऱ्यो। यहाँ हिँडेर ए सिधै जानुपर्छ।
होइन सिधै बाइकमै माथि त्यस्तो केही छैन, डाँडा छ मजाको बस्नु त्यस्तै छ हो।
ए हुन्छ, ल त्यो रमाइलो गर्नुपर्छ अब, त्यही त होला नि। राति चाहिँ भ्यू चाहिँ यस्तो देख्दो रहेछ है। यी दार्जिलिङ नाम्ची है, दार्जिलिङबाट नाम्ची सबै देख्छ, सबैभन्दा नै चारधाम र साम्राज्य देख्छ है। सो यहाँ अब फर्किने जाने के भन्दैछ लुफी?
न
लुफीसँग चाहिँ स्टिल हामी अहिले पनि बाजेर बाजेर यहाँ टक्कै बसेको है।
म त बाजेको छुइनँ,
अँ होइन त, हामी त बाजिसक्यो भने नि होइन है, लिमिट पनि छैन हाम्रो त है, अनलिमिटेड हो हामी।
हजुर हजुर अँ
Sorry for everything. अनि
नाम्ची अब फर्किनुहोस् त, अब फर्किनु पर्छ।
सबै यहाँ उदास छ, कहाँ जाने हो? ल फर्क्यौँ फर्क्यौँ फर्क्यौँ, ल let's move. Motor vlog त छैन होइन माथि?
राति हुँदैन, नेटवर्क गऱ्यो भने सत्यानाश हुन्छ राति।
मोटर जाउँ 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 जाउँ। ल ल त गाइस अब नाम्चीबाट हामी प्रवीण कृतिकालाई टाटा बाई बाई।
हुन्छ बाई, नेक्स्ट टाइम भेटौँ मजा टाइम भएको बेलामा।
हुन्छ मजाले भेटौँ न है।
ल आज रात परिहाल्यो, आज रात परिहाल्यो।
ल एकछिन भए पनि केटाले घुमायो हामीलाई। ल नेक्स्ट टाइम मजाले घुम्नुपर्छ ल। ए त्यो के प्लान भन्दै थियो नि उसको, तिमीले भन न लु सन्डे मिलाऊ कि,
हुन्छ हुन्छ अँ तल।
हामीले अस्तिदेखि मिलाएको आउनु छैन
म एक्लै त आएर पनि भएन हो।
हो। मैले मालादिलाई भनेको तपाईँको मिल्दैन छुट्टी भनेर।
सो अब चाहिँ हामी चाहिँ वापस जानु आँटेको, दुईजनालाई चाहिँ हामीले बिदाबारी गर्नु आँटेको मेनली।
हुन्छ हो, अरू टाइम चाहिँ मिल्दैन। ल त गाइस चाहिँ नेक्स्ट डे है त्यही भ्लगलाई कन्टिन्यू गर्दैछु है। हामी चाहिँ नाम्चीबाट आयो होइन, अनि हामी चारजना आउँदैछ। यहाँ बाटोमा चाहिँ एकजना हाम्रो फलोवर्स, हाम्रो मेम्बर्सहरू हुन है, हाम्रो फ्यामिली मेम्बर्सलाई चाहिँ प्रब्लम भएछ, उहाँहरूको बाइक चाहिँ पक्रिदिएको रहेछ पुलिसले है। उनीहरूले हेलमेट बिना लगाएको रहेछ, हेलमेट बिना कुदाएर आएको रहेछ, फेरि लाइसेन्स पनि छैन रहेछ। अनि हामीलाई रिक्वेस्ट गर्यो, त्यहाँदेखि हामीले पनि पुलिसलाई रिक्वेस्ट गरेर बाइक निकालेर यो उयो माइनिङदेखि फेरि हामीले माथि नामथाङसँग पुऱ्याएर बेलुका आएको गाइस है। त्यो गर्दाखेरि बेसी बेलुका लेट नाइट पनि भयो, अनि मेरो गोप्रो पनि ब्याट्री थिएन, म त्यस्तो भ्लग पनि गर्नु पाइनँ है। त्यस्तो भएको थियो गाइस चाहिँ। अहिले चाहिँ राइटमा हामी चाहिँ बर्दाङमा छौँ अनि एलेनको रुममा छौँ है। अब हामी सबैजना छुट्टिनु लागेको है। एलेन त ड्युटी गयो, म निस्किन्छु। लुफिया मालाती पनि आफ्नो ड्युटी लागि निस्किन आँटेको छ है गाइस है। उहाँ त रेडी सेडी भइ नुहाइधुवाइ गरेर रेडी सेडी भइसक्यो, म चाहिँ आरामले जान्छु भनेर बसिरहेको छु। त्यही हो गाइस है, त्यस्तो भयो हिजो। हेलो, राम्रै भयो
के को राम्रो तिमीदेखि एउटै लुगा लगाएर
लुफी? ल एलेन ड्युटी गइसक्यो।
गएको अब हामीलाई चाहिँ ढिलो भइसक्यो। ऊ ड्युटी गरेर आइसकेको छ अहिले।
Ellen good morning.
मेरो ज्याकेट यति राख्छु ल।
Oh Ellen good morning.
ए ल गुड Morning.
उता ड्युटीबाट पनि आइसक्यो।
ल ब्रेड खाऊ न, ब्रेड यो छ।
ल
कति बज्यो?
एलेनले केयरिङ चाहिँ यति हो, केयरिङ चाहिँ हुनु पऱ्यो।
9:30 9 बजेको।
मेरो जुत्ता चाहिँ यस्तै हुन्छ कि के लात देखाउँछ हौ साथीहरूले। सँगै राख्नु जुत्ता त,
यो स्टेटमेन्टमा मलाई केही भन्नु।
जुत्ता त सँगै राख्छु त म। झन् राम्रै देख्छ त तिमीहरूलाई त अन्त। राम्रै देखिरहेको छ त अन्त। ल त गाइस चाहिँ मालातिर लुफी चाहिँ निस्किनै लाग्यो है। म चाहिँ एकछिनमा निस्किन्छु। ल बाबाई, ल बाबाई बाबाई लुफी बाबाई।
अब नेक्स्ट उयसमा भेटौँ न।
उसले भन्दै थियो के भन्छ, प्रवीणले सन्डे मिलाउँछु भन्दै थियो। ल त गाइस चाहिँ आफ्टर 3 डेज चाहिँ है म रुम आइपुगेको अवस्था है। सो 3 दिन के के गरियो है, दुई जोडी होइन, यही जोडी लुगामा चाहिँ कुदेको छ कुदेको है। लुगाको हालत मैलै मैला, जुत्ताको हालत कालै, सेतो जुत्ता कालो भइसक्यो गाइस चाहिँ। सो फाइनली पुग्यो है, सबैजना आफ्नो आफ्नो पुग्यो होइन। अनि त्यही हो गाइस है, I hope तपाईँहरूलाई भ्लग मन पऱ्यो होला होइन। अनि त्यही हो गाइस है, दार्जिलिङ गयो, नाम्ची गयो, सबै कुरा। दार्जिलिङ चाहिँ हाम्रो प्लानमा थियो, नाम्ची चाहिँ हाम्रो प्लानमा थिएन, त्यो चाहिँ अनप्लान भयो है। I hope तपाईँहरूलाई मन पऱ्यो मेरो भ्लग। अनि keep loving guys, keep supporting and thanks for watching. लास्टसम्म भिडियो हेरिदिनु भएको धेरै धन्यवाद। So stay tuned guys, take care, safe ride, safe drive, see you soon in next vlog है। बाई।